Welcome back to my new video. It's your boy Sapan Shrestha, Star टाउको विराटनगर। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै, अल गुड। अहिले चाहिँ म घरमै छु र आज धेरै दिनपछि फेरि भ्लग बनाउँदैछु होइन। अनि हाम्रो घर अगाडि चाहिँ ठ्याक्कसँग चाहिँ यहाँ हाम्रो दुर्गा पूजाको त्यही मन्दिरहरूभित्र मूर्तिहरू बनाइएको छ, त्यो पनि हामी देखाउनेछौँ। अहिले चाहिँ सबभन्दा सुरुमा दाइ आउनुहुन्छ, हामी मन्दिर जान आँटिरहेको छौँ। अहिले चाहिँ मन्दिरतिर गएर उता पनि देखाउनेछौँ, उता पनि कस्तो कस्तो बनाएको छ, कता कता छ होइन, त्यो पनि देखाउनेछौँ। अहिले चाहिँ सुरुमा दाइ आइपुग्नुहोस् अनि म निस्किहाल्छु यहाँबाट। गर्मी पनि ओभरै गर्मी छ। त्यही हो गाइज, ल अब दाइ आएपछि हामी निस्किन्छौँ। त्यही हो, दसैँ सबैलाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला, मजाले इन्जोय गर्नु होला होइन। रक्सी सक्सी भन्ने कुराहरू धेरै नखानु होला, ठिक्क खानु, लिमिटमा खानु होला। ड्रिङ्क एन्ड ड्राइभ पनि नगर्नु होला र साथसाथै जुवा तासहरू पनि भरसक नखेलेको राम्रो। त्यही हो गाइज, ल अहिले चाहिँ म निस्केँ, एकैचोटि बजारतिर गएपछि हामी भेट हुन्छ। सुमित दाइ पनि आज टटक्क परेर आउँदै हुनुहुन्छ भनेर सुनिरहेको थिएँ। हेरौँ अहिले दाइ आएपछि लुक्स दाइको होइन हल्का दिइहाल्नुपर्छ दाइलाई पनि। ल दाइको लुक्स आमामा आमामा, अरे अरे आ भन्दै थिएँ मैले, भन्दै थिएँ लुक्स, अब दाइको लुक्स चाहिँ अब ओभर आउँछ है।
भ्लग स्टार्ट भएको हो। ल guys, welcome to my vlog. It's day 69. Let's explore Biratnagar है। आज
नयाँ नयाँ चस्मा, आमा, नयाँ नयाँ हेलमेट, नयाँ नयाँ स्कुटी, नयाँ नयाँ जुत्ता, नयाँ नयाँ कट्टु, बक्सर पनि नयाँ नयाँ होला।
हेलमेट त पुरानो भयो, स्कुटी पनि पुरानो भयो, सबै पुरानो भयो। भित्र बक्सर पनि नयाँ छ।
ल ल हामी गएको अब।
नमस्ते आन्टीले पनि हेरेको।
मम्मी बाबाहरू पनि हेर्दै हुनुहुन्छ। ल दाइ जाउँ, होइन अर्कै भाइ हो।
त्यो हो ए
ल हामी चाहिँ लाग्दैौँ अब बजारतिर। अलराइट गाइज, ल अहिले चाहिँ हामी मन्दिरमा, हाम्रो विराटनगरको ठुलो मन्दिर काली मन्दिर आइसकेको छौँ।
भाइ,
हजुर
टिका त बाहिर पनि लाउँदा हुन्छ जस्तो लाग्यो कि त्यहाँबाट लिएर आऊँ म।
हुन्छ, जुन अगाडि लगाइदिइहाल्नुहुन्छ नि। यहाँ भिड देख्न सक्नुहुन्छ आज, सबैजना दर्शन गर्न आउनुभएको छ।
के दिन जन्मेको
ल अहिले चाहिँ हामीले दर्शन गरिसक्यौँ। यहाँ चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै हामी चाहिँ हावा खाँदै बसिरहेछौँ। यस्तै छ हाम्रो विराटनगरमा अहिले नजारा चाहिँ एज युजल, तर अलिक भिड। अनि यो बाटो पनि अहिले बन्द गरिदिनु भएको छ।
विराटनगरको टेम्परेचर is crazy.
यो ठिकै छ। हामी चाहिँ यहाँ हावा खाँदै बसिरहेको छौँ। धन्न ठाउँ ठाउँमा एक एकवटा चाहिँ यसरी गरेर राखिदिएको रहेछन्, त्यो चाहिँ अलिक चित्त बुझ्यो अलिअलि। जे पनि मान्छे अब गर्मीको टाइम छ होइन, गर्मी पनि हुन्छ, अनि टक्कसँग अब हावा खान मन लाग्यो सट्ट आउने हावा खाने, त्यही त हो। दाइलाई त बाफुरे हिरो जस्तो देखिरहेको छ हौ त तपाईँलाई। हँ वा आमामा लुक्स त फेरि मारेको छ त हौ लुक्स त।
किन हँसाइदिएको हौ भाइ?
अनि आमा आज कतिजना ढल्ने हो बाटोमा थाहा छैन हो।
सलाम भाइ, ढलिसक्यो भाइ।
अरे कति 5जना त हस्पिटलाइज भयो भनेर सुनिरहेको थिएँ त।
हस्पिटलाइज कहाँ 6-7 जनालाई पानी चढिसक्यो।
अँ ए हो, ल यार, मलाई खबरै नपाएको रहेछ त दाइको त। आम्मा। ल अब चाहिँ हामी यहाँ निस्किन्छौँ यहाँबाट। यसो नजाराहरू देखिहाल्नु भयो। राति चाहिँ अलिक बवाल हुन्छ अहिले भन्दा पनि। अहिले यो लाइटहरू अन त अनै छ, त्यही नि देखिँदैन, त्यति खासै देखिँदैन, अन त अनै छ लाइटहरू।
अब एक दुई घन्टामा राति भइ त हाल्छ।
राति चाहिँ अलिक दामी देखिन्छ। त्यही हो। ल अहिले चाहिँ हामी लागेको
अडियन्समा अब राति बोलाउनु।
आएन। अब यहाँ बक्चोदी गरिरहेको छ भाइहरू। यहाँ निस्किए गइसक्यो मुला, फुस्सा भयो, फुस्सा फुस्सा भयो।
ए उहाँ बुलेट उहाँ पुगिसक्यो।
Alright guys, ल आफ्टर अ लङ वेट हाम्रो खाना आइसकेको छ होइन। के छ यहाँ सरको त फेरि यहाँ लाडला साहबको त नि फोन यसरी अनि अनि
आज कस्तो सामान पानी अलिक कम कम भयो जस्तो लाग्यो है मलाई।
हो। अचार चाहिँ थप्नुपर्छ दाइ होइन, अरू कुरा त त्यस्तै हो।
मसरुम आज किन अरू अरू दिनभन्दा अलग अलग देखिरहेको छ यार मलाई सब्जी त हो किन?
अँ दाइ हो, यो चाहिँ ठिक भन्नुभयो। अरू दिन हल्का कालो कालो हुन्थ्यो, डढेको डढेको टाइपको देखिन्थ्यो, डढेको चाहिँ हुँदैन थियो।
मैले त पकौडी पनि खाएँ, त्यस्तो खासै लागेन मलाई होइन।
त्यो पनि त्यस्तै।
यो
आज चाहिँ यहाँ के चेन्ज छ कि के हो कसो हो भन्ने कुरा त्यो नि हो।
ठिकै छ, जज गर्नुभन्दा अगाडि टेस्ट गरेर हेरौँ होइन, खाएर हेर न।
खानु खानु। हामी चाहिँ अनि मन्दिरबाट अब दर्शन गरेर अब यतातिर आइपुग्यौँ। भोक लाग्यो, भोक लागेपछि त खानु पर्यो। अनि यो चाहिँ कस्तो छ दाइ, ठिक छ कि के छ?
छैन भाइ, दम छैन,
दम छैन? फेल हो, फेल भइहाल्यो नि अनि यसरी। अस्ति फेरि बवाल बनाएको थियो, मैले चाहिँ ट्राई गर्छु, म पनि ट्राई गर्छु एकपल्ट होइन।
पहिलाको जस्तो छैन, पहिलाको जस्तो छैन। त्यो भोक मात्र लगाएर म खाइदिइरहेको छु कि।
ओके, यो धनियाँहरू पनि पुरै के भन्छ त्यसलाई, ओइलाइसकेको, पुरै गइसकेको धनियाँहरू सुकिसकेको,
सुकेको अच्छा छैन, कस्तो लाग्यो? जबरजस्ती बनायो जस्तो लाग्यो क्या मलाई।
मनै नलागिकन बनाउँछ नि। अलिक मिठो भएन अस्तिको भन्दा, कि के गरी बनाएको। अलराइट गाइस, ल अहिले चाहिँ हामी बेलुका भइसकेको छ। अनि अहिलेको हाम्रो ठ्याक्क घर अगाडिको मन्दिर दुर्गा पूजाको मूर्ति चाहिँ दामी छ र यसको क्रेडिट गोज टु हाम्रो कुणाल भाइ। हाम्रो कुणाल भाइले बनाएको हो यो चाहिँ। ओभर दामी दामी बनाएको छ। के छ हौ? हेलो, के हो बापर्स? नै अहिले खाँदिनँ। त्यही हो, हाम्रो भाइले बनाएको हो यिनीहरू चाहिँ है, कलरहरूदेखि लिएर मूर्तिदेखि लिएर अल। अहिले चाहिँ म यहाँ छु, म यहाँ टिका लगाउँछु, प्रसादी खान्छु अनि प्रसादी लिएर जान्छु। सुमित दाई बाहिर पर्खिरहनु भएको छ। अहिले चाहिँ हामी हाम्रो बुढी आमासँग छौँ। हाई भन्नु त यहाँ, हाई भन्नु न, हाई भन्नु न, जोडले जोडले, एकचोटि एकचोटि हाई हाई बाई। Alright guys, ल अहिलेको सिचुएसन जस्तो छ।